क्या हामीलाई, हामी तपाईँको लागि भनेर हिँडिरहेको छौँ।
साथीहरू, लेटाङमा चाहिँ खोला उत्खननको विवाद चरम
80 मिटर चाहिँ कसले दियो? मेरो खेत यहाँनिर छ। नगरपालिकाले
उत्कर्षमा पुगेको छ।
टोली यहाँनिर कहाँ छ? जहिले आएर हामीले हेर्नुपर्ने, घन्लेर बस्नुपर्ने, यहाँनिर स्काभेटरको भीम बोर्डरको टाउकोमा घन्लेर बस्ने हाम्रो जिम्मा हो।
मोरङमा चाहिँ यो लेटाङमा चाहिँ खोला उत्खननको विवाद विगतदेखि नै चुलिँदै आइराखेको छ, किनभने धेरै बस्तीहरू जोखिम छन्।
तपाईँले ठेका लगाइदिइसकिसकेपछि हेर्ने ओर्ने तपाईँहरूको त छैन। अनुगमन छ यो जनताको आक्रोश हो क्या।
वर्षेनी खोलाले कटान गरिराखेको छ बस्तीहरू,
मैले तपाईँको लागि पनि बोलेको कि यो तुरुन्तै बन्द गर्नुहोस्। यो जतिसुकै होस् बरु जेल लगाइदिनुहोस् कि यो कति निकाल्नु पर्ने निस्किसकेको छ।
खेतबारीहरू। यहाँ चाहिँ हामी देख्न सक्छौँ 3 नम्बर वडाको वडा अध्यक्ष, नगर प्रहरी लगायत नगर उपप्रमुखज्यूको उपस्थिति यहाँ देख्न सकिन्छ।
तपाईँको त्यस्तो कुरा धेरै सुनिसक्यो। अब यो 2 दिनमा फेरि बन्द हुन्छ। तपाईँहरूको यो कुरा एउटा रिपोर्ट आइसकिसकेको छ। अब यो 50,000 घनमिटर पुगेको छैन, कहाँ खन्नु दिने भन्ने नै आउँछ।
सशस्त्र बल पनि हुनुहुँदो रहेछ। यो ठेका लगाइसकेको अवस्था रहेछ, तर ठेका चाहिँ अनुगमन भएन, मापदण्ड अनुसार भएन, के कसो गर्दैछ त्यो गरेन भन्ने कुरा उहाँको सुन्न सकिन्छ।
यहाँ हेर्नुहोस्, यो कन्फर्म हो, यो कन्फर्म हो। यस्तो धेरै देखिएको छ दिदी। हामीले तपाईँलाई यस्तो मानेको अप्ठ्यारो पर्दाखेरि फोन नउठाइदिने तपाईँ होइन, सुरु दिन फोन नउठाइदिने, बन्द गरिदिनुहोस्, 10 बजी टोली आउँदैछ भनेको हो कि होइन? हो कि होइन?
यस्तो छ है साथीहरू, खोला उत्खनन चाहिँ यो एकदम चरम नै छ, यो एक किसिमको यो अवैधानिक नै छ है।
भानु दाइ, डमर्ची आएर के दिनुभयो थाहा छ? 80 मिटरको।
त्यसो भएको हुनाले अब यहाँलाई म के भन्छु भने लेटाङमा कीर्तिमान पुछरदेखि यानि कि 3 नम्बर वडादेखि लिएर माथि तपाईँको चाहिँ नि 2 र 3 को सिमानासम्म 4वटा क्रसरहरू छन्। ती सबै निजी हुन्। ती निजी क्रसरहरूलाई तपाईँको चाहिँ नि नगरले आफ्नो सम्पत्ति बनाउँदा कसो होला? नगरले चाहिँ आफैले सञ्चालन गर्नुपर्ने हो नि त यी कुराहरू, होइन? किन व्यक्तिलाई दिइन्छ, किन व्यक्तिलाई ठेका लगाइन्छ र किन व्यक्तिलाई पोसाइन्छ, किन जनता मारिन्छ, किन नगर गरिब बनाइन्छ, किन सरकार आफै गरिब हुनु, यो चाहिँ हाम्रो देशको दुःखद कुरा हो नि त, होइन? यो त दुःखद कुरा हो नि त। त्यो 4वटा क्रसर चाहिँ नगर सरकारले आफै तपाईँको चाहिँ नि ती व्यक्तिहरूबाट किनेर चलाउन सक्दैन, एकैचोटि सक्दैन होला। लु मैले दिएँ यो तपाईँको चाहिँ नि भिजन दिएँ मैले, तपाईँहरूले लु प्रयोग गर्नुहोस् न, होइन? म त कार्यकारी छुइनँ, तपाईँको चाहिँ नि पार्टीको ठुलो ओहदामा पनि छुइनँ म। त्यसो भएको हुनाले एकैपटक 4वटा क्रसरलाई नगरले किन्नु सक्दैन होला, बजेट छैन होला, तर पटक पटक गरेर तपाईँको चाहिँ नि एउटा एउटा गरेर यी क्रसरहरूलाई नगर आफैले सञ्चालन गर्दा के हुन्छ? नगरकै सम्पत्ति हुन्छ नि त त्यो त, होइन? नगरले रोजगारी दिन्छ, निजीले भन्दा तपाईँको चाहिँ नगरले राम्रो रोजगारी अथवा जागिर सेवा सुविधा पक्कै पनि दिन्छ, होइन? फाइदा नगरलाई हुन्छ, नगरको सम्पत्ति थपिन्छ, विकास हुँदै जान्छ। व्यक्तिलाई तपाईँको चाहिँ नि पोसाएपछि, व्यक्तिलाई तपाईँको चाहिँ नि होइन सुम्पिएपछि के हुन्छ, होइन? व्यक्ति स्वयं मात्रै धनी हुन्छ, त्यहाँको चाहिँ नि कर्मचारीहरू, त्यहाँको चाहिँ नि होइन काम गर्नेहरू धनी हुँदैन, नगर आफै पनि धनी हुँदैन। यहाँ जनताको उपभोक्ताको ढाड सेकिन्छ, होइन? महँगी तपाईँको चाहिँ महँगी त अब ढुङ्गा बालुवा गिटी तपाईँको चाहिँ नि होइन ती कुराहरूमा मात्रै बढेको होइनन्। अब पेट्रोलियम पदार्थमा भाउ बढिसकेपछि तपाईँको चाहिँ ढुवानी सेवा त्यसै पनि महँगी भइ नै हाल्ने भयो। तथापि तपाईँको चाहिँ नि ती ढुङ्गा र बालुवामा त भाउ नबढ्नुपर्ने कुरा हो नि त खासमा, होइन? प्रशोधन तपाईँको चाहिँ नि सीमित तपाईँको चाहिँ नि मूल्य राख्नुपर्ने हो नि त, होइन? पर्सेन्टेज मात्रै राख्नुपर्ने हो नि त। तपाईँको चाहिँ नि अब ढुङ्गा त बनाउने कुरा होइन, होइन? तपाईँको चाहिँ ढुङ्गा बाढीले ल्याउने हो, तपाईँको चाहिँ नि त्यसैले उठाउने, तपाईँको चाहिँ नि प्रशोधन गर्ने, प्रोसेस गर्ने भनौँ न, गिटी बनाउने, होइन? मिक्स बालुवा त तपाईँको त्यसै उठाएर ल्याइराखेको हुन्छ भने तपाईँको चाहिँ नि अब बालुवा होइन अहिले ढलानको लागि भन्छ, अब के अरे अब इँटा जडानको लागि अब ती कुराहरू प्रोसेसमा जान्छ बालुवा। बाँकी भनेको चाहिँ अब प्लास्टरको लागि प्रायः कोसीबाट आउँछ। त्यसो भएको हुनाले यहाँ भएका कुराहरू त तपाईँको चाहिँ ती त खासमा त प्रकृतिले दिएको कुरालाई तपाईँको चाहिँ नि निजी व्यक्तिले सुम्पिएर, होइन, केही तपाईँको चाहिँ नि पेटीमा केही करोडमा, होइन, दसौँ करोड पनि होइन, बिसौँ करोड पनि होइन, अर्बौँ पनि होइन, तपाईँको चाहिँ नि समग्र खोला, होइन, 4 करोड घरि 7 करोड घरि घरि केमा तपाईँको चाहिँ ठेका लगाइ हिँडेको हुन्छ। त्यत्रो क्रसरले खन्नु दिन्छ, होइन? कति अब सयौँ घनमिटर अरे खै के हो के हो, होइन? टनाटन अब तपाईँको चाहिँ नि कति खन्छ खन्छ, कति उत्खनन गर्छ गर्छ। ल उत्खनन त गरौँ अरे, तपाईँको चाहिँ नि तटबन्धन गर्नुपर्छ कि पर्दैन दायाँ बायाँ, होइन? तटबन्धन गरेको खोइ त। तल जो तपाईँको चाहिँ नि कमलपुर पुछरको, होइन, झोलुङ्गे पुल नै तपाईँको चाहिँ नि खतरामा परिसकेको छ। त्यहाँको नयाँ बस्ती नै तपाईँको चाहिँ नि खतरामा परिसकेको छ। नदी कटानले तपाईँको चाहिँ नि वर्षेनी त्यो चाहिँ नि कटान गर्दै आइराखेको छ। तटबन्धन खोइ त? अनि खोला मात्रै खनेर हुन्छ होइन? तटबन्धन पनि त गर्नुहोस् न होइन, गरौँ होइन। त्यसो भएको हुनाले यो किसिमको लापरवाही, यो किसिमको चाहिँ नि यो नीतिगत भ्रष्टाचारै देखिन्छ यहाँ। यसो गर्नु हुँदैन, सबैजना जनताहरू यसो सचेत हुनुपर्छ। यहाँलाई म विनम्र अनुरोध गर्न चाहन्छु है त। ल, धेरै धेरै धन्यवाद।